ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 असोज 15 गते बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, दिनहुँ रातमा आफ्नो चार्ट हेर, डायरी बनाऊ, त्यसबाट कतै घाटा नपरोस् भन्ने डर हुन्छ। दिनहुँ रातमा आफ्नो चार्ट हेर, डायरी बनाऊ, त्यसबाट कतै घाटा नपरोस् भन्ने डर हुन्छ। प्रश्न, कल्प पहिलाका भाग्यशाली बच्चाहरूलाई बाबाको कुन कुरा तुरुन्त टच हुन सक्छ? कल्प पहिलाका भाग्यशाली बच्चाहरूलाई बाबाको कुन कुरा तुरुन्त टच हुन सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले दिनदिनै बच्चाहरूलाई जुन यादको युक्ति बताउनुहुन्छ त्यो भाग्यशाली बच्चाहरूलाई नै टच भइरहन्छ। उनीहरूले त्यसलाई तुरुन्त अमलमा ल्याउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, केही समय एकान्तमा बगैँचामा गएर बस, बाबासँग मिठा मिठा कुरा गर, आफ्नो चार्ट राख, त्यसबाट उन्नति भइरहन्छ। ओम शान्ति। मिलिट्रीलाई सबैभन्दा पहिला सावधान गराइन्छ, अटेन्सन प्लिज। बाबाले पनि बच्चाहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गरिरहेका छौ। बच्चाहरूलाई सम्झाइएको छ, यो ज्ञान बाबाले यस समयमा नै दिन सक्नुहुन्छ। बाबाले मात्रै पढाउनुहुन्छ, भगवानुवाच छ नि, मूल कुरा यो हो। भगवान को हुनुहुन्छ, कसले पढाउनुहुन्छ, यो कुरा पहिला बुझ्ने र निश्चय गर्ने हुनुपर्छ। फेरि अतीन्द्रिय सुखमा पनि रहनु छ, आत्मालाई धेरै खुसी हुनुपर्छ। हामीलाई बेहदका बाबा मिल्नु भएको छ। बाबा एकै पटक आएर मिल्नुहुन्छ वर्षा दिन। के को वर्षा? विश्वको बादशाहीको वर्षा दिनुहुन्छ। 5000 वर्ष पहिला जस्तै यो त पक्का निश्चय छ, बाबा आउनुभएको छ। फेरि सहज राजयोग सिकाउनुहुन्छ, सिकाउनु पर्छ। बच्चाहरूलाई कसैले सिकाउँदैन, आफै मुखबाट मम्मा बाबा निस्किरहन्छन्, किनकि शब्द त सुन्छन् नि। उहाँ हुनुहुन्छ रुहानी बाबा। आत्मालाई आन्तरिक गुप्त नशा हुन्छ, आत्माले नै पढ्नुपर्छ। परमपिता परमात्मा त ज्ञानका सागर हुनुहुन्छ नै, उहाँले केही पढ्नु भएको छैन। उहाँमा ज्ञान सदैव रहिरहन्छ। के को ज्ञान हुन्छ? यो पनि तिम्रो आत्माले बुझ्छ। बाबामा सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। कसरी एक धर्मको स्थापना र अनेक धर्महरूको विनाश हुन्छ, यो सबै जान्नुहुन्छ। त्यसैले उहाँलाई जानी जाननहार भनिदिन्छन्। जानी जाननहारको अर्थ के हो, यो कसैले पनि बिल्कुल जान्दैनन्। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, यो स्लोगन पनि अवश्य लगाऊ। मनुष्य भएर यदि रचयिता र रचनाको आदि मध्य अन्त्य अवधि ड्रामाको रिपिटेसनलाई जानेन भने के भन्ने? यो रिपिटेसन शब्द पनि धेरै जरुरी छ। यसमा सुधार त भइरहन्छ नि। गीताको भगवान को हुनुहुन्छ? यो चित्र धेरै ठुलो फर्स्ट क्लास छ। यस सारा संसारमा यो हो सबैभन्दा नम्बर 1 भुल। परमपिता परमात्मालाई नचिनेका हुनाले फेरि भनिदिन्छन् सबै भगवानका रूप हुन्। जसरी साना बच्चाहरूलाई सोधिन्छ, तिमी कसको बच्चा हौ? भन्छन् फलानुको। फलानु कसको बच्चा हुन्? फलानुको। फेरि भनिदिन्छन् ऊ हाम्रो बच्चा हो। त्यसै गरी यिनीहरूले पनि भगवानलाई चिन्दैनन्, त्यसैले भनिदिन्छन् हामी भगवान हौँ। यति धेरै पूजा पनि गर्छन् तर बुझ्दैनन्। गायन पनि छ ब्रह्माको रात, त्यसैले अवश्य ब्राह्मण ब्राह्मणीहरूको पनि रात हुन्छ। यी सबै धारण गर्ने कुरा हुन्। यो धारणा उनीहरूलाई हुन्छ जो योगमा रहन्छन्। यादलाई नै बल भनिन्छ। ज्ञान त हो आम्दानीको स्रोत। यादबाट शक्ति मिल्छ जसबाट विकर्म विनाश हुन्छ। तिमीले बुद्धिको योग बाबासँग लगाउनु छ। यो ज्ञान बाबाले अहिले मात्र दिनुहुन्छ, फेरि कहिले मिल्दैन। बाबा सिवाय अरू कसैले यो ज्ञान दिन सक्दैन। बाँकी सबै हुन् भक्ति मार्गका शास्त्र, कर्मकाण्डका कर्महरू, त्यसलाई ज्ञान भनिँदैन।
आध्यात्मिक ज्ञान एक बाबासँग छ र उहाँले ब्राह्मणहरूलाई मात्र दिनुहुन्छ, अरू कसैसँग आध्यात्मिक ज्ञान हुँदैन। दुनियाँमा कति धर्म, मठ, पन्थ छन्, कति मतहरू छन्। बच्चाहरूलाई सम्झाउनमा कति मेहनत हुन्छ, कति तुफान आउँछन्, गाउँछन् पनि नैया मेरी पार लगाऊ। सबैको डुङ्गा त पार जान सक्दैन, कोही डुब्छ पनि, कोही अड्किन्छ। 2-3 वर्ष हुन्छ, कैयौँलाई पत्तै हुँदैन। कोही त टुक्रा टुक्रा हुन्छन्, कोही त्यहीँ रोकिन्छन्। यसमा मेहनत धेरै छ। बनावटी योग पनि कति निस्किएका छन्, कति योग आश्रम छन्। रुहानी योग आश्रम कुनै हुन सक्दैन। बाबाले नै आएर आत्माहरूलाई रुहानी योग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो त धेरै सहज योग हो, यस्तो सहज केही पनि हुँदैन। आत्मा नै शरीरमा आएर पाठ खेल्छ। बढीमा 84 जन्म हुन्छन्, अरूका त कम कम हुँदै जान्छन्। यी कुरा पनि तिमी बच्चाहरूमध्ये केहीको बुद्धिमा मात्रै छ। धेरै मुस्किलले बुद्धिमा धारणा हुन्छ। पहिलो कुरा बाबा सम्झाउनुहुन्छ, जहाँ गए पनि सबैभन्दा पहिला बाबाको परिचय देऊ। बाबाको परिचय कसरी दिने? यसको लागि युक्ति रचिन्छ। यसमा निश्चय भइसकेपछि मात्र बुझ्छन् बाबा त सत्य हुनुहुन्छ। अवश्य बाबाले सत्य कुरा नै बताउनुहुन्छ, यसमा संशय ल्याउनु हुँदैन। यादमा नै मेहनत छ। यसमा मायाले अवरोध गर्छ, घरिघरि याद गर्ने भुलाउँछ। त्यसैले बाबा भन्नुहुन्छ चार्ट लेख। त्यसबाट बाबाले पनि देख्नुहुन्छ कसले कति याद गर्छन्। चौथाइ पर्सेन्टले पनि चार्ट राख्दैनन्। कसैले भन्छन् म त सारा दिन यादमा रहन्छु। बाबा भन्नुहुन्छ यो त धेरै मुस्किल छ। सारा दिन रात त बाँदेलीहरू जसले मार खाइरहन्छन् उनीहरू यादमा रहन्छन् होला। शिव बाबा कहिले यी सम्बन्धीहरूबाट हामी छुट्छौँ? आत्माले पुकार्छ, बाबा हामी बन्धनबाट कसरी छुटौँ? यदि कोही धेरै यादमा रहन्छौ भने बाबालाई चार्ट पठाऊ, डाइरेक्सन मिल्छ। दिनौँ रातमा आफ्नो चार्ट निकाल, डायरी राख। डायरी राखेमा डर हुन्छ, हाम्रो घाटा नदेखियोस्। बाबाले देख्नुभयो भने के भन्नुहोला? यति परमप्रिय बाबालाई यति समय मात्र याद गर्छौ, लौकिक पितालाई स्त्रीलाई तिमीले याद गर्छौ, तर मलाई यति अलिकति पनि याद गर्दैनौ। चार्ट लेख्यौ भने आफैलाई लाज लाग्छ। यस हालतमा मैले पद पाउन सक्दिनँ। त्यसैले बाबाले चार्टमा जोड दिइरहनु भएको छ। बाबालाई र 84को चक्रलाई याद गरेमा फेरि चक्रवर्ती राजा बन्छौ। आफू समान बनायो भने प्रजामाथि राज्य गर्छौ। यो हो नै राजयोग, नरबाट नारायण बन्ने लक्ष्य उद्देश्य नै यो हो। जसरी आत्मालाई देखिँदैन, अनुभव गरिन्छ, यसमा आत्मा छ यो पनि अनुभव गरिन्छ। यी लक्ष्मी नारायणको अवश्य राजधानी हुन्छ। यिनीहरूले सबैभन्दा धेरै मेहनत गरेका छन्, त्यसैले त छात्रवृत्ति पाएका हुन्। अवश्य यिनीहरूका प्रजा धेरै हुन्छन्, उच्चभन्दा उच्च पद पाएका छन्, अवश्य धेरै योग लगाएका होलान्, त्यसैले पास विथ अनर भएका हुन्। यसको पनि कारण निकाल्नुपर्छ, हाम्रो योग किन लाग्दैन? काम धन्दा आदिको झन्झटबाट धेरै बुद्धि जान्छ, त्यसबाट समय निकालेर यतातिर धेरै ध्यान दिनुपर्छ। केही समय निकालेर बगैँचामा एकान्तमा बस्नुपर्छ। महिला त जान सक्दैनन्, उनीहरूले त घर सम्हाल्नुपर्छ। पुरुषहरूलाई सहज छ। कल्प पहिलाका जो भाग्यशाली हुन्छन् उनीहरूलाई नै यो अनुभूति हुन्छ। पढाइ त धेरै राम्रो छ, बाँकी हरेकको बुद्धि आआफ्नो हुन्छ। जसरी भए पनि बाबाबाट वर्षा लिनु छ। बाबाले डाइरेक्सन सबै दिनुहुन्छ, गर्ने त बच्चाहरूले नै हो। बाबाले जनरल डाइरेक्सन दिनुहुन्छ। एक एक आएर व्यक्तिगत पनि कसैले सोध्यो भने राय दिन सक्नुहुन्छ। तीर्थमा अग्ला अग्ला पहाडहरूमा जाँदा पण्डाहरूले सावधान गरिरहन्छन्, ठुलो मुस्किलले जान्छन्। तिमी बच्चाहरूलाई त बाबाले धेरै सहज युक्ति बताउनुहुन्छ। बाबालाई याद गर्नु छ, शरीरको भान समाप्त गर्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, बाबा आएर ज्ञान दिएर जानुहुन्छ। आत्मा जस्तो तीक्ष्ण रकेट अरू कुनै हुन सक्दैन। उनीहरूले चन्द्रमा आदितिर जानमा कति समय गुमाउँछन्।
यो पनि ड्रामामा पहिले निश्चित छ। यो साइन्सको कलाले पनि विनाशमा मद्दत गर्छ। त्यो हो साइन्स, तिम्रो हो साइलेन्स। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, यो हो डेड साइलेन्स। म आत्मा शरीरबाट अलग छु। यो शरीर पुरानो जुत्ता हो। सर्प कछुवाको उदाहरण पनि तिम्रो लागि हो। तिमीले नै किरा जस्ता मानिसहरूलाई भुङ गरेर मनुष्यबाट देवता बनाउँछौ। विषय सागरबाट क्षीर सागरमा लैजाने तिम्रो काम हो। सन्यासीहरूले यो यज्ञ तप आदि केही पनि गर्नु पर्दैन। भक्ति र ज्ञान हुने गृहस्थीहरूको लागि। उनीहरूलाई त सतयुगमा आउनु नै छैन। उनीहरूले यी कुराहरूबाट के जान्दछन्? यी निर्वृत्ति मार्गवालाहरूको विषयमा पनि ड्रामामा यो कुरा पहिले निश्चित छ। जसले पुरा 84 जन्म लिएका छन् उनीहरू नै ड्रामा अनुसार आइरहन्छन्। यसमा पनि नम्बर अनुसार निस्किरहन्छन्। माया धेरै प्रबल छ। आँखाहरू धेरै विकारी छन्। ज्ञानको तेस्रो नेत्र मिलेपछि आँखाहरू पवित्र बन्छन्। फेरि आधा कल्प कहिले विकारी बन्दैनन्। यी आँखाहरू छन् धेरै धोकेबाज। तिमीले जति बाबालाई याद गर्छौ त्यति कर्मेन्द्रियहरू शीतल हुन्छन्। फेरि 21 जन्म कर्मेन्द्रियहरूलाई चञ्चलतामा आउनु पर्दैन। त्यहाँ कर्मेन्द्रियहरूमा चञ्चलता हुँदैन। सबै कर्मेन्द्रियहरू शान्त सतोगुणी हुन्छन्। देह अभिमान पछि नै सबै शैतानी आउँछ। बाबाले तिमीलाई देही अभिमानी बनाउनुहुन्छ। आधा कल्पको लागि तिमीलाई वर्षा मिल्छ। जसले जति मेहनत गर्छन् त्यति उच्च पद पाउँछन्। मेहनत गर्नु छ देही अभिमानी बन्ने। त्यसपछि फेरि कर्म इन्द्रियहरूले धोका दिँदैनन्। अन्त्यसम्म युद्ध चलिरहन्छ। कर्मातीत अवस्था प्राप्त भएपछि मात्र त्यो लडाइँ पनि सुरु हुन्छ। दिन प्रतिदिन आवाज फैलिँदै जान्छ। मृत्युसँग डराउँछन्। बाबा भन्नुहुन्छ यो ज्ञान सबैको लागि हो। केवल बाबाको परिचय दिनु छ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। सबैले एक बाबालाई याद गर्छन्। परमपिता परमात्मा भन्छन्। हुन त कोही प्रकृतिलाई मान्नेहरू हुन्छन्, तर परमात्मा त हुनुहुन्छ नि। उहाँलाई याद गर्छन् मुक्ति, जीवन मुक्तिको लागि। मोक्ष त हुँदैन। विश्वको इतिहास भूगोल दोहोरिन्छ। बुद्धिले पनि भन्छ सतयुग हुँदा एउटै भारतवर्ष थियो। मानिसहरू त केही पनि जान्दैनन्। यी लक्ष्मी नारायणको राज्य थियो नि। लाखौँ वर्षको कुरा हुन सक्दैन। लाखौँ वर्ष हुन्थ्यो भने कति धेरै जनसङ्ख्या हुन्थ्यो। बाबा भन्नुहुन्छ अब कलियुग पुरा भएर सतीको स्थापना भइरहेको छ। उनीहरूले सम्झिन्छन् कलियुग त अझै बच्चा छ, यति हजार वर्षको अवधि हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो कल्प हो नै 5000 वर्षको। भारतवर्षमा नै यो स्थापना भइरहेको छ। भारतवर्ष नै अब स्वर्ग बनिरहेको छ। अहिले हामीले श्रीमतमा यो राज्य स्थापना गरिरहेका छौँ। अब बाबा भन्नुहुन्छ म एकलाई याद गर। पहिला सुरुमा शब्द नै यिनै भन। बाबामा निश्चय नभएसम्म प्रश्न सोधिरहन्छन्। फेरि कुनै कुराको उत्तर मिलेन भने सम्झिन्छन् यिनीहरूले केही पनि जान्दैनन् र भन्छन् भगवानले हामीलाई पढाउनुहुन्छ, त्यसैले पहिला सुरुमा त यही एउटै कुरामा अडिग हौ। पहिला बाबाको निश्चय गरून्। अवश्य सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ र उहाँ हुनुहुन्छ रचयिता, त्यसैले अवश्य सङ्गममा नै आउनुहुन्छ। बाबा भन्नुहुन्छ म युग युगमा होइन, कल्पको सङ्गम युगमा आउँछु। म हुनै नयाँ सृष्टिको रचयिता, त्यसैले बीचमा कसरी आउँछु? म आउँछु नै पुरानो र नयाँको बीचमा। यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। तिमी पुरुषोत्तम पनि यहाँ बन्छौ। लक्ष्मी नारायण सबैभन्दा पुरुषोत्तम हुन्। लक्ष्य उद्देश्य कति सहज छ। सबैलाई भन यो स्वर्ग स्थापना भइरहेको छ। बाबाले भन्नुभएको छ पुरुषोत्तम शब्द अवश्य भन, किनकि यहाँ तिमी कनिष्ठबाट पुरुषोत्तम बन्छौ। यस्ता यस्ता मुख्य कुरा भुल्नु हुँदैन। सम्बतको मिति पनि अवश्य लेख्नुपर्छ। यहाँ तिम्रो राज्य पहिलादेखि नै सुरु हुन्छ।
अरूको राज्य पहिलादेखि सुरु हुँदैन। ती धर्म स्थापक त आए, त्यसपछि उनीहरूको पछाडि उनीहरूको धर्मको वृद्धि हुन्छ। करोडौँ बने भने मात्र राज्य चल्छ। तिम्रो त सुरुदेखि सतयुगमा राज्य भाग्य हुन्छ। यो कसैको पनि बुद्धिमा आउँदैन। सतयुगमा यति राज्य भाग्य कहाँबाट आयो? कलियुग अन्तमा यति धेरै धर्म छन्, फेरि सतयुगमा एक धर्म एक राज्य कसरी भयो? कति हिरा जुहारतका महल छन्। भारतवर्ष यस्तो थियो जसलाई प्याराडाइज भनिन्थ्यो। 5000 वर्षको कुरा हो। लाखौँ वर्षको हिसाब कहाँबाट आयो? मानिसहरू कति अल्मलिएका छन्। अब उनीहरूलाई कसले सम्झाउँछ? उनीहरूले कहाँ सम्झिन्छन् र? हामी आसुरी राज्यमा छौँ। यिनीहरूको महिमा त सर्वगुण सम्पन्न हो। यिनीहरूमा 5 विकार हुँदैनन्, किनकि देही अभिमानी हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, मुख्य कुरा हो यादको। 84 जन्म लिँदा लिँदै तिमी पतित बनेका छौ, अब फेरि पवित्र बन्नु छ। यो ड्रामाको चक्र हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा ज्ञानको तेस्रो नेत्र धारण गरेर आफ्नो धोकेबाज आँखाहरूलाई पवित्र बनाउनुपर्छ। यादबाट नै कर्म इन्द्रियहरू शीतल सतोगुणी बन्छन्, त्यसैले यही मेहनत गर्नुपर्छ। दोस्रो पोइन्ट, काम धन्दा आदिबाट समय निकालेर एकान्तमा गएर यादमा बस्नुपर्छ। कारण हेर्नुपर्छ, हामीलाई योग किन लाग्दैन, आफ्नो चार्ट अवश्य राख्नु छ। वरदान, सहन शक्तिद्वारा अविनाशी र मधुर फल प्राप्त गर्ने सबैको स्नेही भव। सहन शक्तिद्वारा अविनाशी र मधुर फल प्राप्त गर्ने सबैको स्नेही भव। विस्तारमा सहन गर्नु मर्नु होइन, तर सबैको दिलमा स्नेहले जिउनु हो। जस्तो सुकै विरोधी होस्, रावणभन्दा पनि तीक्ष्ण होस्, एक पटक होइन 10 पटक सहन गर्नु परे पनि सहन शक्तिको फल अविनाशी र मधुर हुन्छ। केवल यो भावना नराख, मैले यति सहन गरेँ भने यसले पनि केही गरोस्। अल्पकालको फलको भावना नराख, रहम भाव राख। यही हो सेवा भाव। सेवा भाव हुनेले सबैका कमजोरीहरूलाई समाहित गरिदिन्छन्, उनीहरूको विरोध गर्दैनन्। स्लोगन, जे बितिसक्यो त्यसलाई भुलिदेऊ, बितेका कुराबाट शिक्षा लिएर अगाडिको लागि सदा सावधान रहने गर। जे बितिसक्यो त्यसलाई भुलिदेऊ, बितेका कुराबाट शिक्षा लिएर अगाडिको लागि सदा सावधान रहने गर। ओम शान्ति।